अनि नेवारी समुदायबाट बाहिर आए तापनि तपाईँ त नेवारी नै भयो नि त।
त्यो त पक्का पक्कै हो। त्यही भएर त मैले भने नि, मैले अघि तपाईँले धेरै
अब तपाईँले आफ्नो त्यो नेवारी पुर्खा चाहिँ यहुदी हो भनेर चाहिँ कसरी पत्ता लगाउनु भयो? त्यसको अलिक प्रमाण दिनु।
यस यो कुरा चाहिँ के भन्दा त्यहाँको इतिहासविदहरूले के थाहा पाउनु भएको छ भन्दा त्यहाँ एउटा कुल छ, फाकुल भनिन्छ। त्यो कुल चाहिँ के रहेछ भन्दा यहुदी कुल रहेछ क्या सर।
कसरी थाहा पाउँछ त्यो चाहिँ यहुदी कुल भनेर?
अनि त्यो कुरा चाहिँ मलाई त्यहाँको विज्ञ र त्यहाँका आदिवासीहरूले मलाई बताउनु भएको छ। त्यो फाकुल भनेको चाहिँ यस्तो कुल रहेछ, त्यो कुलका मानिसहरूले चाहिँ येशूलाई विश्वास गर्दो रहेछन्। अनि एउटा कुरो चाहिँ त्यो एउटा कुल चाहिँ देवकुल भनिन्छ, एउटा कुरो फाकुल भनिन्छ। अनि हामी चाहिँ त्यो फाकुल अन्तर्गत पर्दो रहेछौँ। अनि त्यो फाकुलहरू चाहिँ जहिले पनि येशूप्रति सकारात्मक हुँदो रहेछन्। त्यही भएर पनि लाग्यो हाम्रो डिएनएको कारणले प्रभुप्रति हामी अलि नजिक भयौँ क्या। तर पनि एउटा कुरा म तपाईँलाई यो भन्दै गर्दा एउटा कुरा के भन्छु भन्दा, जब हामी प्रभुमा भइसकेपछि हामी सबै ख्रिस्ट येशूको डिएनए हौँ। अनि त्यो डिएनए भने चाहिँ पवित्र आत्माको नौवटा फल हो सर। एउटै नै हो कि मैले बाइबल जलाएको थिएँ। बाइबल जलाउँदाखेरि मेरो दाइ रुनु भयो। अनि मेरो दाइले के भन्नुभयो भन्दा, तैँले बाइबल जलाइस्, अब बाइबलकै परमेश्वर येशूले बाहेक तँलाई यो पापको क्षमा दिन सक्दैन, होइन भने त पनि एक दिन नरकुण्डको भागीदार हुनेछस् भन्नुभएपछि म चाहिँ एकदम अत्तालिएँ। अत्तालिएपछि हाम्रो स्वर्गीय धनलाल महर्जन बुवाले मलाई उहाँको घरमा सेवा सङ्गतिमा बोलाउनु भयो। त्यसै कारणले हामी यहुदी हौँ भन्ने कुरामा हामीलाई कुनै पनि शङ्का छैन।
अनि यो कुरा चाहिँ लिखित रूपमा पनि कसैले लेखेको छ कि यो भने मात्र कुरा हो?
लिखित रूपमा लेखेको पनि हुनसक्छ, नलेखेको पनि हुनसक्छ। किन भन्दा मैले झुटो साक्षी र गवाही दिन मिल्दैन, किन भन्दा 10 आज्ञामा हामीले लेखेका पाउँछौँ झुटो साक्षी र गवाही नदेऊ भनेर। त्यसको कारणले लेखे पनि नलेखे पनि हामी माझमा एउटा जो फाकुलको माझमा अनि नेवारीको माझमा यो कुरा चाहिँ चल्दै आएको कुरा हो।
भनेपछि त्यो फाकुलको कुललाई चाहिँ अरू नेवारी समुदायले चाहिँ यिनीहरू चाहिँ यहुदी रहेछन् भन्थ्यो त्यति बेलादेखि।
Yes, that's true.
अनि त्यति बेला चाहिँ सम्बन्ध राम्रो थियो त अरू नेवारी समुदायसँग?
राम्रो थियो, किन भन्दा उनीहरू के भन्थ्यो भने यो चाहिँ पिताको कुल हो, फाको कुल चाहिँ फादर्स कुल, पिताको कुल हो, यिनीहरूसँग हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ, यिनीहरूलाई हामीले इज्जतको साथ राख्नुपर्छ भन्ने उहाँहरूको एउटा छुट्टै एउटा परम्परै रहेछ सर।
अहिले पनि छ त्यो परम्परा?
यद्यपि अहिले पनि त्यो प्रथा जारी छ सर।
यो चाहिँ अति अचम्मै भयो त्यो त, यो घटना चाहिँ तपाईँले अचम्मै तरिकाको बताउनु भयो। अब हजुरले चाहिँ एउटा भन्दै त्यहाँ त्यो कुरामा चाहिँ तपाईँले सपनामा गौतम बुद्धलाई स्वर्गमा देखा भन्नुभएको छ अरे, यो सत्य हो त? तपाईँले सपनामा साँच्चै गौतम बुद्धलाई स्वर्गमा देख्नु भएको हो त?
अब यो विषयमा चाहिँ मलाई भर्खर अघि प्रार्थनाको माग गर्दाखेरि पास्टर बाले मलाई अलिक सजग गराउनु भएको छ। लुका सर, तपाईँले बोल्नुहुँदा चाहिँ अलिकति विचार गरेर बोल्नु होला, पहिलाको जस्तो विवाद नहोस् भनेर। म विवाद मचाउने खाले होइन। त्यसै कारणले यो विषयलाई त्यति गम्भीर प्रकारले लानुभन्दा पनि म चाहिँ के भन्छु भन्दा हामी सबैले पढिआएको कुरा हो नि। गौतम बुद्धले के पत्ता लगायो भने मानिस जन्मजात पापी छ, यो कुरो सबलाई थाहा भएको कुरा हो, उहाँले पत्ता लगाउनु भएको कुरा हो। अनि पापको कारणले हामीलाई पश्चाताप गर्नु जरुरी छ भनेको पनि हो, त्यो पनि थाहा छ। तर तपाईँले भन्नुभएको जस्तो अर्को कुरा मलाई के चाहिँ प्रकाश भएको, प्रभुले प्रकाश गर्नुभएको कुरा के हो भन्दा, जहिलेसम्म मैले जलाउँदिनँ तब उसले मलाई चाहिँ के गर्यो भन्दा निगरानी गरिरह्यो। जब मैले जलाइसकेपछि ऊ पनि छोडेर गयो।
तपाईँले देख्न सक्नुहुन्थ्यो त्यो आत्मालाई?
देख्थेँ, म देख्थेँ।
कस्तो थियो त्यो आत्मा?
त्यो मलाई के लाग्छ भन्दा दुष्टकै सन्तान हो।
त्यसलाई जला भन्थ्यो?
अब जला नै भन्यो उसले मलाई फसाउनको निम्ति जला नै भनेको। मैले चाहिँ के शङ्का व्यक्त गरेँ भन्दा एउटै पुस्तकमा एउटै कुरा कति ठाउँमा लेखिएको, अब हामी त सुसमाचारको पुस्तकको सिमिल्यारिटी कहाँ छ भनेर हामीले अध्ययन गर्नु पऱ्यो। जब हामीले अध्ययन गर्दै जाँदा तालिम लिँदा त त्यो किसिमको हामीलाई थाहा हुन्छ होइन। अनि त्यो हुँदाखेरि त मैले बुझ्न सकिनँ नि त सुरु सुरु कालमा। अब कि चाहिँ कसैले आएर तिमीले चाहिँ यो पढेको कुरा यो अहिले म्याटबाट मात्र पढ, मार्कबाट पढ, जोनबाट पढ, लुकबाट पढ भन्न भए एउटा मात्र पढिन्थ्यो, सबै कुरा बुझिन्थ्यो होला। अब यहाँ पनि त्यहाँ एउटै चारवटै ठाउँमा कतिपय त एकै छ नि, त्यो कुरो बुझ्न नसक्दै अथवा त्यो चाहिँ मिसअन्डरस्ट्यान्डिङको कारणले मेरो शङ्का आयो। शङ्कालाई उसले आफ्नो हतियार बनाउन सफल भयो।
हजुर, एकदमै दुःख लाग्यो, तर पछि लास्टमा तपाईँले पश्चाताप गर्नुभयो।
प्रस्ताव गरेँ, मैले गरेँ।
जय मसीह दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ फेरि पनि लुका महर्जनज्यू र आज हामी समसामयिक विषयमा रहेर साथसाथै उहाँको गवाही पनि सुन्नेछौँ। तपाईँहरूले हामीलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहुनेछ भन्ने विश्वास राख्दछौँ। सर्वप्रथम त हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
हुन्छ, प्रभुलाई धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छौँ हामी।
अनि हजुर अहिले केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, होइन, के योजना तपाईँले पकाइरहनु भएको छ, कसरी परमेश्वरको राज्यमा तपाईँ अगाडि बढिरहनु भएको छ?
हुन्छ, पहिलो प्रश्नको निम्ति तपाईँलाई धन्यवाद छ। वास्तवमा मैले अहिले चाहिँ एउटा कोर्स अफ स्टडी डिजाइन गरेर हाम्रो नेपाली इसाई जगतका जवान भाइ बहिनीहरूको माझमा तालिम दिनको निम्ति तयारीमा छु अनि त्यसैको लागि लागि परिरहेको छु।
त्यो डिजाइनको बारेमा अलिक बताइदिनु त के रहेछ?
पक्कै पनि यो भन्नै पर्ने छ, किन भन्दा हाम्रो विश्वासी जवान भाइ बहिनीहरू परमेश्वरको वचनमा अनि उहाँको राज्यमा त अगाडि हुनुहुन्छ नै, तरै पनि एउटा कुरा के चाहिँ हुन्छ भन्दा हाम्रो भाइ बहिनीहरूले सेकुलरिजममा गएर कम्पिट गर्न परेको कारणले हामीले त्यसको लागि पनि हामी तयार रहनु, पूर्व तयारी रहनु पर्ने भएको कारणले मैले त्यसकै आधारमा मैले आजसम्म सिकेका कुराहरू भेरी बेसिक रूपमा मैले त्यसलाई तयार गरेको छु। त्यसको शीर्षक चाहिँ पर्सनालिटी डेभलपमेन्ट अथवा व्यक्तित्व विकास नै हो सर।
हजुर, पर्सनालिटी डेभलपमेन्ट भन्नुभयो होइन, भनेपछि तपाईँले के भन्नु खोजेको, इसाईहरूको चाहिँ कस्ता खालको व्यक्तित्व निर्माण भएको चाहनुहुन्छ तपाईँ चाहिँ?
हजुर, वास्तवमा यो एउटा कोर्स चाहिँ डिमिन लेभलको हो, डिप्लोमा इन मिनिस्ट्री। एक्चुअली मैले चाहिँ एसिया सेमिनरी फर मिनिस्ट्री सिङ्गापुरबाट दिएको कोर्स बेस्ड स्टडिजमा मैले एमबिन गरेको काठमाडौँबाट। त्यस भएको कारणले यो पर्सनालिटी डेभलपमेन्टमा पाँचवटा विषयहरूमा हामी विशेष गरेर फोकस अन गरेर सिकाउँदछौँ। पहिलो चाहिँ पर्सनालिटी डेभलपमेन्ट हो, अनि त्यसपछि दोस्रोमा गएर हामी केयर मिनिस्ट्रीको बारेमा सिकाउँछौँ, अनि तेस्रोमा गएर हामी म्याक्सवेल बेस्टको लिडरसिपमा भेरी बेसिक सिकाउँछौँ, चौथोमा गएपछि हामी आवर मिसनको बारेमा सिकाउँछौँ र पाँचौँ तथा अन्त्यमा बाइबलले प्रेमको बारेमा कसरी हामीलाई सम्बोधन गर्छ भन्ने कुरालाई नै हाम्रो जोड हो सर।
भनेपछि यो विभिन्न तहमा चाहिँ व्यक्तिको व्यक्तित्व विकास हुनुपर्छ भन्दै हुनुहुन्छ।
यस,
यसमा तपाईँले के खालको भूमिका निर्वाह गर्नुहुनेछ?
पहिलो त अब हामी विश्वासीहरूले सबैले भन्दै आएको र गर्दै आएको कुरा प्रार्थना नै हो। किन भन्दा घुँडामै गएर हाम्रो सेवकाई सुरु हुन्छ, चाहे हामी चर्चभित्र हौँ, चाहे चर्च बाहिर, मिनिस्ट्रिजमा, एनजिओ जहाँ भए तापनि अब प्रार्थनाबाट यसलाई सुरुवात गर्नुपर्ने छ। त्यस भएको कारणले यो चर्च टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावमध्ये जो प्रभुका अभिषिक्त दास दासी सेवक सेविकाहरू हुनुहुन्छ, उहाँलाई म यही चर्च टिभीको मार्फत म एउटा प्रार्थनाको विषय चाहिँ तपाईँहरूको माझमा छोड्न चाहन्छु। कृपया त्यो मेरो प्रोजेक्टको निम्ति तपाईँले प्रार्थनामा स्मरण गरिदिनु होला, ताकि मैले डिजाइन गरेको कोर्स चाहिँ हाम्रो न्यूनतम हाम्रो स्थानीय मण्डलीका जवान भाइ बहिनीहरूले त्यो प्रशिक्षण पाएर सेकुलरिजममा गएर अरूसँग हामी कम्पिट गर्न सकौँ। हामी इसाई भाइ बहिनीहरू कुनै पनि कुरामा पछि पर्न नपरोस् भन्ने हाम्रो उद्देश्य हो सर।
भन्न खोजेको चाहिँ तपाईँहरू चाहिँ जवानहरूलाई तयार पार्न चाहनुहुन्छ।
यस,
अहिले जवानहरूको बिचमा चाहिँ तपाईँले देखेका केही समस्याहरू छन्, जस्तो आत्मिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा त्यस्तो केही समस्याहरू देख्नु भएको छ हजुरले?
अब वास्तवमा भन्यो भने बाइबलले यो कुरालाई चाहिँ कसरी सम्बोधन गर्छ भन्ने कुरा नै प्रमुख हो, होइन? किन भन्दा अब समस्या त पहिला अब सृष्टिको सुरुवातदेखि नै हुँदै आएको, त्यो कुरा अब हाम्रो जवान भाइ बहिनीहरूमा पनि छैन त म भन्न सक्दिनँ। तर पनि एउटा कुरा चाहिँ के भन्दा जब हामी प्रभुमा आइसकेपछि अब हामी पापको लागि मरिसकेका छौँ, अब धार्मिकताको निम्ति प्रभुमा जिउने हाम्रो प्रण हो र हाम्रो प्रयास हो। त्यसै कारणले जवान भाइ बहिनीहरूमा कमी कमजोरी नहोला, तर पनि उहाँहरू वचनले भनेअनुसार हरेक पल उहाँहरू प्रभुको अनुग्रहमा सिद्धताको मार्गमा उहाँहरू बढ्दै गर्नुभएको, अघि बढ्दै गर्नुभएको मैले थाहा गरेको छु। तर पनि मैले भन्नै पर्दा चाहिँ के भन्दा जस्तै हाम्रो जवान जमाने भाइ बहिनीहरूलाई दुष्टका अनुयायीहरूले बेला बेलामा ट्र्यापमा पार्ने, अनि हाम्रो भाइ बहिनीहरूलाई आकर्षण गर्नमा अलि उनीहरू चनाखो भएको म देख्छु। त्यसको कारणले त्यताप्रति पनि हामी ध्यान दिने हो भने विशेष गरेर ती भाइ बहिनीहरूलाई, जवान भाइ बहिनीहरूलाई विशेष गरेर मैले तिनवटा विषयमा उहाँले बाइबलबाट सुस्पष्ट रूपमा उहाँलाई हामीले सिकाउन जरुरी ठान्दछु। एउटा प्रेम, यौन र विवाहको सवालमा। धन्यवाद।
प्रेम, यौन र विवाहको समयमा भनेपछि तपाईँले भन्न खोजेको चाहिँ विशेष गरी जवानहरू चाहिँ यो डेटिङदेखि लगायतका, यौन सम्बन्धी लगायतका र विभिन्न यो मनोरञ्जन क्षेत्रमा रहेको क्षेत्रमा चाहिँ ट्र्यापमा परिरहेको छ भन्दै हुनुहुन्छ हजुरले।
यस
अनि यो कुरा तपाईँले देखि पनि रहनु भएको छ र त्यो कुराले तपाईँलाई दुखित तुल्याउनु भएको छ।
यस यस हामी सबैले अनुभव गरिरहेको, देखिरहेको कुरा हो।
अब यो त गम्भीर समस्या छ नि, फेरि यो गर्न नहुने तर गरिरहेछन्।
एकदम एकदम
फेरि यसमा के नेतृत्वको कमी भयो कि, लिडरसिपको क्राइसिस भयो कि, सङ्कट भयो कि के हो त?
एकदम।
किनभने पास्टरहरू त चर्चका लिडर भनेर भनिएको छ। हाम्रा विभिन्न प्रचण्ड, केपी ओली पनि त नेपाल देशको चाहिँ एउटा नेता हुनुहुन्छ, त्यसपछि हाम्रा शिक्षक हुनुहुन्छ घरमा, त्यसपछि हाम्रा आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो नेतृत्व निभाउन नसकेको हो भन्दै हुनुहुन्छ त हजुरले?
यस विषयमा चाहिँ मेरो अलिक फरक धारणा छ आदरणीय थोमस सर।
हजुर हजुर।
किन भन्दा हामी सेकुलरिजमको अथवा पोलिटिकल लिडर्सको बारेमा बोल्नुभन्दा पनि हामी इसाई लिडर्सको बारेमै अलिकति ध्यान केन्द्रित गर्न चाहन्छु तपाईँको यसप्रति। किन भन्दा हामी चर्चको कङ्ग्रिगेसन मेम्बर मात्र होइन, विशेष गरेर जवान भाइ बहिनीहरूलाई हामीले ध्यान दिनुपर्ने कुरामा उहाँहरू छुट्नुभयो भन्ने कुरा मेरो अर्थ होइन। तर जुन रूपमा उहाँलाई हामीले उहाँहरूको पछि लाग्न नसकेको अवस्थामा कुनै पनि अवस्थामा उनीहरू दुर्घटनाग्रस्त हुन सक्छन्। यी विषयहरूमा, यी तिनवटा विषयमा हामीले सुस्पष्ट रूपमा उहाँलाई हामीले बाइबलले शिक्षा दिन सकेनौँ भन्ने मेरो अर्थ हो सर।
ए भन्न खोजेको यसमा चाहिँ बाइबलीय शिक्षा राम्रोसँग उहाँले पाउन सक्नु भएन,
यस भयो भने हामी यस्ता किसिमको दुर्घटनाबाट हुन सक्ने हाम्रो जवान भाइ बहिनीहरूलाई हामी के गर्न सक्छौँ त, पहिले नै हामी उहाँलाई सुरक्षित साथ हामी प्रभुमा हुर्काउन बढाउन सक्छौँ भन्ने मेरो यस यस।
राम्रोसँग बाइबलीय शिक्षा दियो भने चाहिँ। हजुर। अब त्यसबाहेक यो पर्सनालिटी डेभलप बाहेक तपाईँ अरू केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अरू त म अब तपाईँले भन्नै भयो, मैले लुकाउने कुरा आएन। एउटा प्रभुको दासको हैसियतले मैले भन्नुपर्दा मैले लुकाइ छिपाएँ भने वास्तवमा म प्रभुको एउटा चेला प्रेरित सन्तै होइन भनेको प्रमाण हुन्छ। किन भन्दा हाम्रो प्रभुले सबै कुरो गर्न सक्नुहुन्छ तर ढाँट्न सक्नुहुन्न भने हामी उहाँको चेला प्रेरित सन्तले पनि ढाँट्नु हुँदैन भन्ने कुरा हामीलाई सबलाई थाहा छ। त्यसै कारणले एउटा कुरा म तपाईँलाई प्रभुको अनुग्रह र इमान्दारितामा, नम्रता र आज्ञामा के भन्न चाहन्छु भन्दा म पहिला चाहिँ म गिदोन इन्टरनेसनल नेपालको म आजीवन सदस्य हुँ। त्यसको साथसाथै म एउटा अमेरिकन गभर्मेन्टको डिटेक्टिभ अर्गनाइजेसनको म एउटा स्पेसल एजेन्ट पनि हुँ सर।
भनेपछि तपाईँ एजेन्ट हुनुहुन्छ भन्दै हुनुहुन्छ, के गर्नुहुन्छ त तपाईँ त्यहाँबाट?
हजुर। अब यो यसको ठ्याक्कै यही काम गर्ने भनेर नेपालमा चाहिँ अहिले हामीले बसेर हाम्रो जुन क्रु मेम्बर खडा भएको छ 15 जनाको, त्यसको कुनै हामीले निर्कोल र निश्चय गरिसकेका छैनौँ। तर मैले जति पनि पाएका कुराहरू चाहिँ यो वैधानिक त हो भन्ने सवालमा सबै निश्चय भइसक्नु भएको छ र विशेष गरेर यो एउटा चाहिँ डोमेस्टिक एउटा डिटेक्टिभ अर्गनाइजेसन हो। तर पनि मलाई यहाँ नेपालको लागि दियो के को कारणले भन्दा केवल मैले लर्डसिप गरेको कारणले मलाई दिएको हो। त्यसको आधारमा मैले प्रभुको अनुग्रहमा र उहाँको नम्रता र आज्ञाकारितामा मैले भन्नुपर्दा उहाँले दिनुभएको जिम्मेवारी अनुरूप मैले 15 जनाको मैले एउटा टिम खडा गरेको मात्र हुँ सर।
15 जनाको टिम तपाईँले खडा गर्नुभएको छ, यसले के काम गर्छ?
यस। अब यसको खासै काम त अब अमेरिकामै हो भने त 7वटा क्राइम्सहरू छन्, त्यसलाई एउटा डिफाइन गरिएको, त्यो 7वटा क्राइम्समा यसले रेस्क्यु अपरेसनमा जाने अनि त्यसको इन्भेस्टिगेसन गरेर त्यो सम्बन्धित निकायमा त्यसलाई रिपोर्ट पेस गर्नु नै हो सर।
हजुर। अब तपाईँले धेरै भनौँ न फड्को मारिसक्नु भएको छ आफ्नो लाइफमा, होइन? तपाईँको परिवारको बारेमा के बताउन सक्नुहुन्छ? जस्तो तपाईँको कतिजना हुनुहुन्छ छोराछोरीहरू, अनि कति क्लास पढिसके, होइन? अनि हजुर कुन चर्चमा जानुहुन्छ, अलिकति यो सबै कुरा बताइदिनु न।
धन्यवाद तपाईँको यो गम्भीर प्रकारको प्रश्नको लागि। फेरि पनि मेरो परिवारमा हामी 3 जना छौँ। मेरो छोरी सुश्री जेमिमा, त्यसपछि मेरो पत्नी शर्मिला र म छौँ। अनि यो परिवार चाहिँ हामीले हिब्रु फ्यामिली भनेर राखेका छौँ।
किन भन्दा जब हामी प्रभुमा थिएनौँ, हामी यहुदी कुलका थियौँ है, यहुदी कुलका थियौँ। जब हामीले प्रभु पायौँ हामी हिब्रू भयौँ। अनि जब मैले एउटा ट्रेनिङ लिँदै थिएँ,
होइन, तपाईँले एउटा कुरा भन्नुभयो, तपाईँ यहुदी कुलमा चाहिँ कसरी हुनुभयो?
यस्तो यो यदु कुल र यहुदी कुलबाट आएको हो भन्ने कुरा हामीले चाहिँ खोकनाको, ललितपुरको स्थित खोकनाको हामीले इतिहासमा हेऱ्यौँ भने हामी त्यहाँ पाउँछौँ है।
यो कुरा यो अरू नेवार समुदायले पनि मानेको छ कि तपाईँले मात्र मानिरहनु भएको छ?
सबैलाई थाहा छ, मलाई मात्र होइन, सबैलाई थाहा छ। त्यही भएको कारणले अहिले हामी चाहिँ एउटा हिब्रू फ्यामिली भनेर हामीले सुरुवात गरेका छौँ। एउटा कुल छुट्टै निर्माण गर्ने एउटा हाम्रो एउटा अभियान हो भन्दा पनि अब हाम्रो सुरुवाती क्रम हो। यसलाई कति निरन्तरता दिनुहुन्छ त्यो त जीवित परमेश्वरको हातमै छ। तर हामी के भन्छौँ भन्दा मेरो थर एक्चुअली म जयराम महर्जन भने तापनि मेरो जिमेल आइडीमा चाहिँ लुक हिब्रू राखिएको छ, मेरो छोरीकोमा पनि हिब्रू जेमीमा राखिएको छ, शर्मिलाकोमा राखिएको छैन अहिलेसम्म, त्यो आफ्नो ठाउँमा छ। तर हामी के चाहिँ परिचय दिन चाहन्छौँ भन्दा हामी हिब्रू हौँ है। यसको अर्थ के हो भन्दा हामी परमेश्वरको दास दासी हौँ है, हामी प्रभुलाई विश्वास गर्ने, प्रभुद्वारा उद्धार मुक्ति पाएकाहरू हौँ भन्ने एउटा छुट्टै किसिमको एउटा मेसेज दिने जुन एउटा लिडरसिप सिद्धान्तले भन्छ नि, डिफरेन्स मेकरको अर्थमा यो कुरो भन्न र गर्न गइएको होस् सर।
हजुर, एकदम धन्यवाद छ। अब तपाईँले चाहिँ आफ्नो परिवारलाई हिब्रू भन्नुभयो होइन, ठिक छ। अब तपाईँले चाहिँ आफूलाई यहुदी हिब्रू भन्नुहुन्छ होइन, अब त्यसले अलिकति ऊ पनि हुन्छ। अब आफूलाई अहिले धेरैजना छन् जसले आफूलाई यहुदी भनिरहेका छन्। अस्ति मैले एक वर्ष अगाडि एउटा विदेशीलाई यहाँ अन्तर्वार्ता लिएको थिएँ र उहाँले आफ्नो डिएनए टेस्ट गराउनु भएछ। डिएनए टेस्ट गराइसकेपछि के देखा परेछ भन्दा यो यहुदीको सन्तान रहेछ भनेर देखा पर्यो होइन। त्यस कारणले गर्दा उनले चाहिँ आफूलाई चाहिँ यहुदी हुँ भन्नुहुन्छ अहिले होइन। अनि त्यहाँपछि अब यो के छ भन्दाखेरि अब तपाईँले आफ्नो परिवारलाई हिब्रू परिवार भनेर राख्नुभयो, यो खुसीको कुरा हो होइन। किनभने बाइबलमा तपाईँले के भनेको छ भने अब्राहमको सन्तानमा गाभिएको कुरा गरेको छ नि त त्यहाँ होइन।
यस यस यस
र एउटा इसाई पनि अब एउटा परमेश्वरको सन्तान हो भन्ने कुरा तपाईँले गर्नुभयो।
एकदम
अब तपाईँले र तपाईँको परिवारले क्रिस्ट येशूलाई कसरी विश्वास गर्न पुग्नुभयो त, र यो हिब्रू एउटा कसरी तपाईँ चाहिँ सक्नुभयो?
यस हुन कसरी जानु। फेरि पनि प्रभुलाई धन्यवाद होस्, सरलाई फेरि पनि धन्यवाद दियो। फेरि हामी मुख्य विषयमा आइपुगेको जस्तो लाग्यो। वास्तवमा म पहिलेदेखि नै प्रभुप्रति सकारात्मक व्यक्तित्व, सानो बालक अवस्थादेखि। तर मैले एउटा कुरालाई आत्मसात गर्न सकिनँ सर। किन भन्दा म पापी हुँ भन्ने कुरालाई आत्मसात गर्न नसक्दा मैले बालककालमा 8 वर्षको उमेरमा मलाई आदरणीय जनले मलाई ग्रहण गराउन लाग्नु हुँदा मैले गर्न नसकेको कारण म पापमा फस्दै गएँ सर। अनि दलदले म फस्दै जाँदा अन्तिम अन्तिम अवस्थामा प्रभुको बलावट र आश्चर्यपूर्ण कर्म मेरो जीवनमा भयो सर। तब मैले प्रभुले चिन्ने मौका पाएँ। कुनै पनि हालतमा म अब नबस्ने भइसकेपछि एक दिन म घरमा सुतिरहेको बेडमै मैले प्रभुलाई पुकार गरेँ। त्यति बेला अब मलाई थाहा थिएन मेरो सृष्टिकर्ता येशू नै हुनुहुन्छ भन्ने थाहा थिएन, तर मैले पुकार चाहिँ यसरी गरेको, हे मेरो सृष्टिकर्ता को हुनुहुन्छ तपाईँ, कृपया मलाई तपाईँ यदि साँचो सत्य हुनुहुन्छ भने मलाई बचाउनुहोस् भनेर मैले पुकार गर्दाखेरि ठक्क मेरो अगाडि प्रभु येशू प्रत्यक्ष रूपमा देखा पर्नुभयो र बोल्नुभयो, तेरो सृष्टिकर्ता म हुँ, भन् तँलाई के गर्नु पर्यो। अनि मैले भने तपाईँ त येशू प्रभु हुनुहुन्छ भनेर मैले उहाँलाई भन्नुपर्दा त चिनेर मैले उहाँलाई रेस्पोन्स गर्दा त उहाँले के भन्नु, हो म तेरै सृष्टिकर्ता हुँ भन्नुभयो। अनि मैले भने मलाई यस्तो रोग बिमारमा पार्ने को हो, किन भनेर सोध्नुभयो। त्यसलाई पनि त्यस्तो पारिदिनुहोस् भन्दा उहाँले के भन्नु, तँलाई थाहा छैन, कसैले कसैको बदला नलियोस् भन्नुभयो। त्यति बेलासम्म मलाई बाइबलको शिक्षाहरू मलाई थाहा थिएन। अनि उहाँले भन्नुभयो ठिक छ, तँलाई म निको पार्ने कुरा म गरौँला, तर एउटा कुरा बुझिराख, बाइबलमा कहीँ पनि तैँले नसोचेको कुरा तैँले पाउनेछस्, त्यसरी बाइबल अध्ययन गर भन्ने उहाँले मलाई आज्ञा दिएर जानु।
तपाईँले अलिकति आफ्नो गवाईलाई चाहिँ छोटकरीमा बताउनु भयो, अलिकति अझै व्याख्या गर्नु न।
ओके,
जस्तो तपाईँको लाइफ अगाडि कस्तो थियो, अलिकति हरेक पाटोको कुराहरूलाई गर्नु त।
ठिक छ, हुन्छ। प्रभुलाई धन्यवाद होस्, तपाईँलाई पनि धन्यवाद। मेरो टेस्टिमनीलाई अलिकति विस्तृत रूपमा बताउने मौका दिनुभएको निम्ति। वास्तवमा म युवा अवस्थादेखि नै अलिक जागरुक अवस्थाको थिएँ र जागरुक टाइपको भनौँ न, अलिकति एनर्जेटिक थिएँ। अनि म जति पनि कुरामा हात हाल्थेँ सफल हुन्थेँ, तर मेरो जीवन चाहिँ सन्तुलित थिएन। म लापरवाहीको जीवन जिउने अनि अनुशासनविहीन यस्तो किसिमको हुँदाखेरि मानिसहरूले बारम्बार मलाई प्रभु येशूको बारेमा सुनाउनुहुन्थ्यो। त्यति बेला चाहिँ म गम्भीर प्रकारले सुनेँ, तर विश्वास गरी चाहिँ हालेको थिएन।
जस्तो तपाईँलाई के लाग्थ्यो इसाईहरूको कुरा सुन्दा के लाग्थ्यो? किन तपाईँ त एकदमै नेवारी समुदायबाट हुनुहुन्छ, नेवारहरू एकदमै कट्टरपन्थी हुन्छन्, परम्परागत हुन्छन्, आफ्नो संस्कृति जोगाउनु पर्छ भन्छन्। त्यस्तो अवस्थामा यो क्रिस्ट येशूको नाम सुन्दै गर्दाखेरि, क्रिस्ट येशूको नाम प्रचारिँदा तपाईँलाई कस्तो लाग्थ्यो?
मलाई कहिले पनि येशूप्रति कहिले पनि मेरो वितृष्णा भएन र मैले कहिले पनि विरोध गरिनँ। तर जब म गलत स्पिरिटले मलाई डरायो, त्यो अवस्थामा चाहिँ मैले येशूको विरोध गरेको छु। किनभने वचनले के भन्छ भन्दा तिमीहरू मेरो विरोधी मात्र होइन शत्रु नै थियो भनेर वचनले स्पष्ट भन्छ। तर पनि प्रभुले हामीलाई प्रेम गर्नुभएको कुरा जब हामीलाई थाहा हुन्छ नि, अनि हामीले उहाँको त्यो अद्वितीय प्रेम, अनि त्यो इङ्ग्लिसमा भन्छन् नि अगेप लभ त परमेश्वर पिताको तर्फबाट पुत्र परमेश्वर भइहाल्नुभयो। अनि उहाँले गर्नुभएको त्यो अनकन्डिसनल लभ, जतिखेर उहाँले हामीले चाहे तापनि नचाहे तापनि उहाँले हामीमाथि देखाइरहनु भएको प्रेमलाई प्रति मैले सकारात्मक ढङ्गले लिएँ। अनि मैले बुझ्न थालेँ, ओहो प्रभुले त मेरो खातिर यतिका दुःख कष्ट सहनु भएछ, कलवरी क्रुसमा मर्नु भएछ, मेरो रोग बिमारको निम्ति 39 कोराको चोट सहनु भएछ, कोखामा भाला अनि सबै चुटाई पिटाई सबै सहेर कलवरी क्रुसमा मर्नुभयो। तेस्रो दिनसम्म उहाँ समाधि स्थलमा रहनुभयो र फेरि बौरी उठ्नुभयो भन्ने कुरालाई जब मैले अलिक गम्भीर ढङ्गले बुझ्न थालेँ, अनि मलाई के भयो भन्दा अब चाहिँ मैले येशूलाई विश्वास गर्नैपर्छ। त्यसपछि योभन्दा अगाडि पनि तपाईँहरूको टिमका सदस्यहरू हुन सक्नुहुन्छ, हाम्रो वचन टिभीमा मैले यो किसिमको दिएको थिएँ, तर अहिले चाहिँ नितान्त फरक छ। तपाईँलाई लाग्यो होला एकै व्यक्तिले लुका महर्जनले दिएको टेस्टिमोनी फरक होला, तर समग्रमा आधारभूत एउटै नै हो कि मैले बाइबल जलाएको थिएँ। बाइबल जलाउँदाखेरि मेरो दाइ रुनुभयो, अनि मेरो दाइले के भन्नुभयो भन्दा तैँले बाइबल जलाइस्, अब बाइबलकै परमेश्वर येशूले बाहेक तँलाई यो पापको क्षमा दिन सक्दैन, होइन भने त पनि एक दिन नरकुण्डको भागीदार हुनेछस् भन्नुभएपछि म चाहिँ एकदम अत्तालिएँ। अत्तालिएपछि हाम्रो स्वर्गीय धनलाल महर्जन बुवाले मलाई उहाँको घरमा सेवा सङ्गतिमा बोलाउनु भयो। अनि म गएँ। अनि त्यो दिन जाँदाखेरि पहिलोचोटि उहाँसँग मेरो जम्का भेट भयो। अनि तब मलाई थाहा भयो प्रभु येशू पवित्र हुनुहुन्छ भन्ने कुरा त म अस्मिता इङ्ग्लिस स्कुलमा एउटा सब्जेक्ट टिचर भएर काम गर्थेँ। त्यहाँ नाटकहरू ड्रामाहरू भइरहन्थ्यो क्या सर। अनि ड्रामा हुँदाखेरि येशूको बारेमा त्यो नाटक प्रस्तुत गर्नेले गर्नुभएको त्यो एक्ट रियाक्टहरू देखेर म साह्रै लोभिन्थेँ। ओहो, हामी येशू जस्तो हुन पाए त कस्तो हुन्थ्यो, यिनी त कति पवित्र व्यक्तित्व जस्तो लाग्थ्यो। तर त्यो दिन चाहिँ यस्तो अनुभव भयो कि उहाँ शक्तिशाली मात्र होइन सर्वशक्तिमान पनि परमेश्वर हुनुहुँदो रहेछ। उहाँमा कुनै पनि कुराको असम्भव छैन, सबै कुरा सम्भव छ भन्ने कुरा थाहा भएपछि अनि उहाँले मलाई प्रार्थना गरिदिनु भयो र त्यसको केही महिनापछि मैले पाटन कोइनोनियाको छोरी मण्डली बुमती कोइनोनियाका आदरणीय पास्टर हाम्रो सुमन थापाबाट मैले प्रभुलाई औपचारिक रूपमा ग्रहण गर्ने मौका पाएँ।
हजुर, अब तपाईँले भन्नुभयो कि पहिला क्रिस्ट येशूप्रति कहिले पनि वितृष्णा थिएन, तर तपाईँलाई केही नकारात्मक आत्माले छोएपछि मात्र तपाईँलाई त्यस्तो प्रकारको भयो भन्नुभयो।
Yes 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 yes
त्यो बाइबल जलाउँदाखेरि तपाईँलाई के कारणले त्यो बाइबल जलाउने तुल्यायो, अथवा तपाईँको जीवनमा के घटना घट्यो जसको कारणले गर्दा तपाईँले बाइबललाई जलाउनु भयो, च्यात्नु भयो, फ्याँक्नु भयो, जे जति गर्नुभयो, किन गर्नुभयो तपाईँले?
yes yes very important question. किन भन्दा म at that time I was really crazy and mad. किन भन्दा म चारचोटि त्रिवी शिक्षण अस्पतालको मानसिक वार्डमा म भर्ना भएको व्यक्ति। त्यसपछि चारचोटि म रिह्याब सेन्टरमा एडमिट भएको व्यक्ति, एकचोटि म लगनखेल मानसिक अस्पतालमा भर्ना भएको व्यक्ति। त्यसको कारणले मेरो मानसिक अवस्था समझ शक्ति नै कमजोर भइसकेपछि मैले के कुरो ठिक हो के कुरो बेठिक हो त्यो छुटाउन सकिनँ र ममा ज्ञान हुँदा हुँदै पनि विवेकहीन हुन पुग्यो, अर्थात् सही ठाउँमा ज्ञान प्रयोग नभएपछि विवेक हुन गयो। त्यसै कारणले मैले त्यो एउटा पुस्तक मेरो लागि मेरो बहिनीले मलाई ल्याइदिनु भएको थियो। मेरो बहिनी तत्कालीन अवस्थामा पाटन मल्टिपल क्याम्पसमा अध्ययनरत हुनुहुन्थ्यो। मेसेज अफ लभ भन्ने उहाँले ल्याउनु भएको छ। त्यो चाहिँ नयाँ करारको पुस्तकको अङ्ग्रेजी संस्करण रहेछ। अनि त्यो पढ्दै जाँदा gospel of Matthew, gospel of जो के अरे Mark, gospel of Luke, gospel of John, यो चारवटा मैले सरस्वती पढ्दै जाँदा के भएछ भन्दा त्योदेखि मैले के हो यो, हामी हिन्दूको पढ्यौँ भने फरक फरक पढ्छौँ। अब त्यति बेला कुरान पढ्ने त कुरै भएन, धम्मपद र त्रिपिटकको त कुरै भएन। तर पनि एउटा कुरो के भन्दा हामी हिन्दू समाजमा हुर्के बढेको कारणले अलि यता कता सुनेको कारणले मलाई के भयो भन्दा रङ स्पिरिटले चलाएको हो सर। तब मलाई के भन्यो भने उसले, ए त यस्तो नि पढ्ने, ए काम छैन, जलाइदे, यस्तो गर्नुहुन्न, यस्तो पढ्नु पनि हुन्न, गर्नु पनि हुन्न, यो ठिक पनि होइन भनेपछि मलाई उसले छकाउन सफल भयो। जुन प्रभुबाट आएको आत्मा होइन, त्यो आत्माले मलाई चलाइसकेपछि मैले के सोचेँ भने हुन त त्यसले अब आफैले जलाएको त होइन, जहिलेसम्म मैले जलाउँदिनँ तब उसले मलाई चाहिँ के गर्यो भन्दा निगरानी गरिरह्यो। जब मैले जलाइसकेपछि ऊ पनि छोडेर गयो।
तपाईँले देख्न सक्नुहुन्थ्यो त्यो आत्मालाई?
देख्थेँ, म देख्थेँ।
कस्तो थियो त्यो आत्मा?
त्यो मलाई के लाग्छ भन्दा दुष्टकै सन्तान हो,
त्यसलाई जला भन्थ्यो?
अब जलाएको नै भन्यो उसले मलाई फसाउनको निम्ति जला नै भनेको। मैले चाहिँ के शङ्का व्यक्त गरेँ भन्दा एउटै पुस्तकमा एउटै कुरा कति ठाउँमा लेखिएको, अब हामी त सुसमाचारको पुस्तकको सिमिल्यारिटी कहाँ छ भने हामीले अध्ययन गर्नु पऱ्यो। जब हामीले अध्ययन गर्दै जाँदा तालिम लिँदा त त्यो किसिमको हामीलाई थाहा हुन्छ होइन। अनि त्यो हुँदाखेरि त मैले बुझ्न सकिनँ नि त सुरु सुरु कालमा। अब कि चाहिँ कसैले आएर तिमीले चाहिँ यो पढेको कुरा यो अहिले म्याटबाट मात्र पढ, मार्कबाट पढ, जोनबाट पढ, लुकबाट पढ भन्न भए एउटै मात्र पढिन्थ्यो, सबै कुरा बुझिन्थ्यो होला। अब यहाँ पनि त्यहाँ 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 एउटै चारवटै ठाउँमा कतिपय त एकै छ नि, त्यो कुरो बुझ्न नसक्दै अथवा त्यो चाहिँ मिसअन्डरस्ट्यान्डिङको कारणले मेरो शङ्का आयो। शङ्कालाई उसले आफ्नो हतियार बनाउन सफल भयो।
हजुर, एकदमै दुःख लाग्यो। तर पछि लास्टमा तपाईँले पश्चाताप गर्नुभयो
प्रस्ताव गरेँ, मैले गरेँ,
अनि तपाईँले बप्तिस्मा लिनुभयो।
बप्तिस्मा पनि लिएँ।
अनि तपाईँको परिवारले विश्वास गरे गरेन तपाईँले विश्वास गरिसकेपछि?
यस्तो मैले त अविवाहित अवस्थामै मैले विश्वास गरिसकेको।
कति वर्ष हुनुहुन्थ्यो तपाईँ विश्वास गर्दा?
विश्वास गरेको लगभग लगभग यस्तै 22-23 वर्ष हो नि, होइन ल अगाडि भनेपछि त्यस्तै होला, 22-23 वर्षै होला, 25 वर्षै होला सायद।
22-23 वर्षको हुँदा, लक्का जवान हुँदा तपाईँले विश्वास, त्यस्तै वर्षमा 25-26 वर्षमा तपाईँले परमेश्वरलाई विश्वास गर्नुभयो, क्रिस्ट येशूलाई विश्वास गर्नुभयो। तपाईँ नेवारी समुदायबाट हुनुहुन्छ, तपाईँलाई नेवारी समुदायले खेदेनन्?
होइन, म नेवारी समुदायको भए तापनि मेरो थरमा त नेवार हो सर। अब तपाईँलाई मैले के ढाँटेर कुरो गर्नु है, टु बी अनेस्ट है, म नेवार हुँ, तर कहिले मेरो नेवारी भाषा पनि आएन, नेवारी पाराको मेरो रहनसहन पनि भएन, केही पनि भएन। किन भन्दा हाम्रो बस्ती चाहिँ बसोबास चाहिँ के थियो भन्दा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै मिलेर बस्ने ठाउँमा थियो। किन भन्दा हाम्रो पुर्खा चाहिँ खोकनाको हो, ठुलो खोकना भन्छ, ललितपुरको ठुलो खोकना भन्छन्। त्यहाँबाट माइग्रेट भएर हामी भैँसीपाटी आइसकेका थियौँ हाम्रो बुवाको बुवाको जीवनकालमा। भने हामी जन्मिँदै हामी भैँसीपाटी भएपछि त हामी नेवार समुदायभन्दा बाहिर आइसकेका थियौँ।
अनि नेवारी समुदायबाट बाहिर आए तापनि तपाईँ त नेवारी नै भयो नि त।
त्यो त पक्का पक्कै हो। त्यही भएर त मैले भने नि, मैले अघि तपाईँले धेरै कुरो
अब तपाईँले आफ्नो त्यो नेवारी पुर्खा चाहिँ यहुदी हो भनेर चाहिँ कसरी पत्ता लगाउनु भयो? त्यसको अलिक प्रमाण दिनु,
यस यो कुरा चाहिँ के भन्दा त्यहाँको इतिहासविदहरूले के थाहा पाउनु भएछ भन्दा त्यहाँ एउटा कुल छ, फाकुल भन्ने छ। त्यो कुल चाहिँ के रहेछ भन्दा यहुदी कुल रहेछ क्या छ।
कसरी थाहा पाउँछ त्यो चाहिँ यहुदी कुल भनेर?
अनि त्यो कुरा चाहिँ मलाई त्यहाँको विज्ञ र त्यहाँका आदिवासीहरूले मलाई बताउनु भएको छ।
त्यो फाकुल भनेको चाहिँ यस्तो कुल रहेछ, त्यो कुलका मानिसहरूले चाहिँ येशूलाई विश्वास गर्दो रहेछन्। अनि एउटा कुरो चाहिँ त्यो एउटा कुल चाहिँ देवकुल भनिन्छ, एउटा कुरो फाकुल भनिन्छ। अनि हामी चाहिँ त्यो फाकुल अन्तर्गत पर्दो रहेछौँ। अनि त्यो फाकुलहरू चाहिँ जहिले पनि येशूप्रति सकारात्मक हुँदो रहेछन्। त्यही भएर पनि लाग्यो हाम्रो डिएनएको कारणले प्रभुप्रति हामी अलि नजिक भयौँ क्या। तर पनि एउटा कुरा म तपाईँलाई यो भन्दै गर्दा एउटा कुरा के भन्छु भन्दा, जब हामी प्रभुमा भइसकेपछि हामी सबै ख्रिस्ट येशूको डिएनए हौँ। अनि त्यो डिएनए भने चाहिँ पवित्र आत्माको नौवटा फल हो सर।
हजुर, भनेपछि तपाईँको चाहिँ त्यो पुर्खाहरू जो फाकुल कुलको हुनुहुन्छ तीमध्ये को चाहिँ अलिक प्रख्यात रूपमा चाहिँ ठेट रूपमा चाहिँ चिन्नुहुन्छ जसले चाहिँ यहुदीको एउटा पहिचान दिन सक्छ त हजुरको कुलहरूलाई पुर्खालाई, त्यो अलिक दिनु न।
हो, तत्कालै कि विगतमा?
विगतमा त्यति बेला अघि तपाईँले सुरुवातै भन्नुभयो नि,
विगतमा चाहिँ मैले त्यो तत्कालै दिन हुने चाहिँ मलाई के लाग्छ भन्दा दुईजना हुनुहुन्छ। एकजना हाम्रो मनरी बुवाको बुवा बुलाल महर्जन र त्यसपछि स्वर्गीय धनलाल महर्जन बुवा। उहाँ दुवैले चाहिँ यति राम्रो साक्षी र गवाही दिएर जानुभयो कि उहाँहरू विश्वासमा हुनुहुन्थेन, पछि विश्वासमा आएर जानुभयो। त्यसै कारणले हामी यहुदी हौँ भन्ने कुरामा हामीलाई कुनै पनि शङ्का छैन।
अनि यो कुरा चाहिँ लिखित रूपमा नि कसैले लेखेको छ कि यो भने मात्र कुरा हो?
लिखित रूपमा लेखेको पनि हुनसक्छ, नलेखेको पनि हुनसक्छ। किन भन्दा मैले झुटो साक्षी र गवाही दिन मिल्दैन, किन भन्दा दश आज्ञामा हामीले लेखेका पाउँछौँ झुटो साक्षी र गवाही नदेऊ भनेर। त्यसको कारणले लेखे पनि नलेखे पनि हामी माझमा एउटा जो फाकुलको माझमा अनि नेवारीको माझमा यो कुरा चाहिँ चल्दै आएको कुरा हो।
भनेपछि त्यो फाकुलको कुललाई चाहिँ अरू नेवारी समुदायले चाहिँ यिनीहरू चाहिँ यहुदी रहेछन् भन्थ्यो त्यति बेलादेखि।
Yes yes yes, that's true.
अनि त्यति बेला चाहिँ सम्बन्ध राम्रो थियो त अरू नेवारी समुदायसँग?
राम्रो थियो, किन भन्दा उनीहरू के भन्थ्यो भने यो चाहिँ पिताको कुल हो, फाको कुल चाहिँ फादर्स कुल, पिताको कुल हो, यिनीहरूसँग हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ, यिनीहरूलाई हामीले इज्जतको साथ राख्नुपर्छ भन्ने उहाँहरूको एउटा छुट्टै एउटा परम्परै रहेछ सर।
अहिले पनि छ त्यो परम्परा?
यद्यपि अहिले पनि त्यो प्रथा जारी छ सर।
यो चाहिँ अति अचम्मै भयो त्यो त, यो घटना चाहिँ तपाईँले अचम्मै तरिकाको बताउनु भयो। अब एउटा तपाईँको पुरानो घटना लिएर जाउँ, जस्तो तपाईँको त्यो घटना घटिसकेपछि मैले पनि त अनुसन्धान गरेँ
भन्नु न कुन चाहिँ
यो गौतम बुद्ध सम्बन्धी। अब कतिले चाहिँ तपाईँको नकारात्मक टिका टिप्पणी गरे, अभिषेक जोशी लगायतका धेरैले तपाईँको भिडियो हालेर तपाईँलाई ट्रोल गरे, अनि कतिले चाहिँ भिडियो हटाउ पनि भने होला त्यो भिडियो राखेर।
गरे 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 होइन, मैले त्यो मेरो
अनि उता सुन्नु न, मैले रिसर्च गर्दै गर्दाखेरि के पत्ता लगाएँ भन्दाखेरि इन्टरनेट मार्फत थाइल्यान्डको एउटा मन्दिरमा गौतम बुद्धले बोलेको अन्तिम शब्दहरू लेखाएर रहेछ क्या। त्यो अन्तिम शब्दमा चाहिँ तिनले क्रिस्ट येशूको आगमनको बारेमा भविष्यवाणी गरेर रहेछन्, यिनी चाहिँ ज्योति हुनेवाला छन् र तिनलाई विश्वास गर्यो भने चाहिँ स्याल्भेसन पाउँछौ भन्ने कुरा त अन्तिम पटक मर्नुभन्दा अगाडि चाहिँ उहाँले त्यसरी भनेर मर्नु भएको कुरा चाहिँ त्यो इन्स्क्रिप्सनमा लेखिएको रहेछ। मैले चाहिँ त्यो आधारमा एउटा भिडियो बनाइसकेपछि त्यो 50-60 हजार कतिले हेरिसके होइन, किनभने अब कसैले मलाई नकारात्मक टिका टिप्पणी गर्ने भने म प्रमाण साथ मैले बोलेँ। अब हजुरले चाहिँ एउटा भन्दै त्यहाँ त्यो कुरामा चाहिँ तपाईँले सपनामा गौतम बुद्धलाई स्वर्गमा देखा भन्नुभएको छ अरे, यो सत्य हो त? तपाईँले सपनामा साँच्चै गौतम बुद्धलाई स्वर्गमा देख्नु भएको हो त?
अब यो विषयमा चाहिँ मलाई भर्खर अघि प्रार्थनाको माग गर्दाखेरि पास्टर बाले मलाई अलिक सजग गराउनु भएको छ। लुका सर, तपाईँले बोल्नुहुँदा चाहिँ अलिकति विचार गरेर बोल्नु होला, पहिलाको जस्तो विवाद नआओस् भनेर। म विवाद मचाउने खाले होइन। त्यसै कारणले यो विषयलाई त्यति गम्भीर प्रकारले लानुभन्दा पनि म चाहिँ के भन्छु भन्दा हामी सबैले पढिआएको कुरा हो नि। गौतम बुद्धले के पत्ता लगायो भने मानिस जन्मजात पापी छ, यो कुरो सबलाई थाहा भएको कुरा हो, उहाँले पत्ता लगाउनु भएको कुरा हो। अनि पापको कारणले हामीलाई पश्चाताप गर्नु जरुरी छ भनेको पनि हो, त्यो पनि थाहा छ। तर तपाईँले भन्नुभएको जस्तो अर्को कुरा मलाई के चाहिँ प्रकाश भएको, प्रभुले प्रकाश गर्नुभएको कुरा के हो भन्दा हरेक बौद्ध धर्मावलम्बीलाई के थाहा छ भन्दा शाक्यमुनि गौतम बुद्धले पत्ता लगाउनु भएको कुरै मानिस पापी हो, जन्मजात पापी हो। त्यसपछि दोस्रो स्टेपमा गएपछि अब पापको पश्चाताप गर्न जरुरी छ, तर पापको क्षमा चाहिँ रगत नबगाई हुँदै हुँदैन भन्ने कुरा बाइबलमा स्पष्ट छ। यो कुरो त हामी पाउँछौँ नि, किन भन्दा हामी इसाई ईश्वर शास्त्रमा त हामीले स्पष्ट पाउँछौँ होइन, त्यहाँ श्रीकृष्णको बारेमा पनि पाउँछौँ, मोहम्मद अल्लाहको बारेमा पनि पाउँछौँ, गौतम बुद्धको पनि पाउँछौँ। अनि हामीले यसरी बोल्दाखेरि मानिसहरूलाई थाहा नभएको हुनसक्छ, त्यसैले उहाँहरूको आफ्नो तर्फको कुरा हो, म त्यसको लागि केही टिका टिप्पणी गर्दिनँ। तर पनि मेरो तर्फबाट भन्नु के भन्दा उहाँ पनि भगवान् जस्तो व्यक्तिले पाउनुभएको रेभुलेसन चान्चुने चाहिँ होइन जस्तो लाग्छ।
जस उहाँलाई चाहिँ संसारले एउटा भगवान्को रूपमा मानेको छन् र उनले जुन शब्द बोले क्रिस्ट येशूको बारेमा त्यो चान्चुने शब्द होइन।
भगवानै हुनु एकदम
अनि अन्तिम शब्द उहाँले बोल्नु भएको थियो।
होइन,
सायद उहाँले चाहिँ मर्नुभन्दा अगाडिसम्म पनि सत्यताको खोजीमै हुनुहुन्थ्यो। उहाँ सत्यताको खोजी गर्दा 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 सायद उहाँले अन्तिम मर्ने बेलामा चाहिँ उहाँले प्रकाश पाएको हुनसक्छ र उहाँले चाहिँ क्रिस्ट येशूको बारेमा केही बताएर उहाँको मृत्यु भयो।
एकदम एकदम हो हो।
र त्यो प्रकाश पाएर उहाँको मृत्यु भएको हो भने धेरैले कन्क्लुजन पनि के गरेका छन् भन्दाखेरि सायद गौतम बुद्धले पनि क्रिस्ट येशूलाई विश्वास गरेपछि स्वर्ग गयो होलान् भन्ने प्रकारको चाहिँ त्यो अनुमान गरेका छन्, केही विज्ञहरूले अनुमान गरेका छन्। र सायद तपाईँले सपनामा देखेको त्यो कुरा हुन पनि सक्छ, अनुमानको कुरा नै हो। अब त्यो अनुमान भएकाले गर्दा ठेट 100% छैन नि त,
किन भन्दा हामीलाई प्रुफ चाहियो नि त, एभिडेन्स चाहियो नि, छैन
त्यो 100% त छैन। त्यही भएर अब अन्तिम पटकमा चाहिँ गौतम बुद्धको मुखाबिन्द्रबाट त्यस्तो शब्दहरू आएको कारणले गर्दाखेरि यसले पनि क्रिस्ट येशूलाई चाहिँ क्रिस्ट येशूको प्रकाश पाएर यशैया अगमवक्ताले जस्तो चाहिँ विश्वास गरे क्या हो, अरू अगमवक्ताले जस्तो विश्वास गरे क्या हो, अब्राहमले गरे जस्तो विश्वास गरे क्या हो। अब्राहमले पनि क्रिस्ट येशूको प्रकाश पाए नि त, मोसाले पनि क्रिस्ट येशूको प्रकाश पाए, हरेक अगमवक्ताले क्रिस्ट येशूको प्रकाश पाएका छन्।
गर्नुभयो। हजुर,
अब क्रिस्ट येशूको प्रकाश बिना कसैले मुक्ति उद्धार पाउन सक्दैन। पुरानो करारमा पनि उद्धार मुक्ति पाउन सक्दैन, नयाँ करारमा पनि उद्धार मुक्ति पाउन सक्दैन।
पाउन
र तपाईँको त्यो कुरा चाहिँ धेरै विवादित भएको थियो, तर मैले कुनै पनि नकारात्मक टिक्का टिप्पणी त्यहाँ गरेको थिइनँ है।
हजुर।
अहिले के लाग्छ तपाईँलाई यो यस्ता खालका माहौलहरूमा के लाग्छ विवादित?
अब मलाई के लाग्छ भन्दा अब मैले धेरै बोल्नु उचित हुँदैन, किन भन्दा मेरो स्थानीय मण्डलीका सिनियर पास्टरले मलाई यो विषयमा अलिकति गम्भीर र अलिकति सजग गराउनु भएको कारणले म यसमा त्यति म खुलेर बोल्न चाहदिनँ। तर एउटा कुरा म इन सर्टमा म के भन्न चाहन्छु भन्दा मोहम्मद अल्लाहले चाहिँ के भने रे भने रे होइन, यथार्थ कुरा कुरान अनुसार हामीले बोल्दाखेरि सत्यको मार्गको खोजी गर। गौतम बुद्धले के भन्नुभयो? सही बाटोलाई पहिलाऊ। अनि श्रीकृष्णले के भन्नुभयो अरे? जीवनलाई रोज। तर त्यसको समग्रमा प्रभु येशूले त के भनिदिनु भयो? बाटो, सत्य र जीवन मै नै हुँ त भनिदिनु भयो नि त। यो कुरा त कसैले इन्कार गर्न सक्ने वाला छैन नि त। यद्यपि मेरो कुरा झुटो होला, तर बाइबलको कुरा चाहिँ सही हो नि त। किन बाटो, सत्य र जीवन त प्रभु येशू नै हुनुहुन्छ, उहाँद्वारा बाहेक अरू कोही पनि द्वारा पिताकहाँ जान सक्दैन। अनि अर्को कुरा मलाई के पनि थाहा छ भन्दा चाहे तपाईँ हिन्दू हुनुहोस्, चाहे तपाईँ बौद्ध हुनुहोस्, चाहे इस्लाम हुनुहोस्, इभन हामी इसाईले पनि त्यो स्वीकार गर्नुपर्ने कुरा। तर उहाँलाई त हामीले स्पष्ट रूपमा चिनेको व्यक्तिहरू हुनुहुन्छ होइन। यो कुरामा चाहिँ विवाद चाहिँ हुँदैन कि मलाई जस्तो लाग्छ। यदि तपाईँहरूमध्ये कसैलाई यो कुराप्रति असहमति छ भने मलाई क्षमा गर्नुहोला।
हस्, एकदम धन्यवाद छ हजुरको बहुमूल्य समयको लागि है त। ल, जय मसीह।
हस्, धन्यवाद। जय मसीह।